मलाई चाहिँ खुसी पनि लाग्यो मन्त्रीज्यूले जुन उद्घोष गरिसक्नु भएको छ, युवा अनि महिला किसानहरूसँग लक्षित कार्यक्रमहरू पनि अब हाम्रो बिस्तारै कार्यान्वयन भन्ने कुराले म धेरै खुसी भएँ।
मन्त्रीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु कि हाम्रो आँगनमा, हाम्रो खेतमा आएर उहाँले कार्यक्रममा सहभागी जनाउनु भयो।
जो कृषकले आफ्नै आँगनमा, आफ्नै घर परिवारमा र आफ्नै जीवनमा बदलिएको महसुस गर्नुपर्छ।
नमस्कार, कृषकसँग कृषि मन्त्री टेलिभिजन संवादको यो पहिलो श्रृङ्खलामा तपाईलाई स्वागत छ। नेपाल टेलिभिजनका लागि विशाल मिडिया ग्रुपले नेपाल सरकार कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्र र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँगको सहकार्यमा यो कार्यक्रम उत्पादन गरिएको हो। समृद्ध नेपाल सुखी नेपालीको नारालाई सार्थक बनाउन तपाई हामी सबैले आआफ्नो ठाउँबाट सकारात्मक भूमिका खेल्नु जरुरी छ। नेपालका अधिकांश तपाई हामी नेपालीहरू कृषि पेसामा प्रत्यक्ष, अप्रत्यक्ष, निर्वाहमुखी, अझ भनौँ व्यावसायिक रूपमा जोडिएका छौँ। तर हामीले दैनिक जीवनमा प्रयोग गर्ने, हामीले भान्सामा प्रयोग गर्ने दाल, चामल, फलफुल, तरकारी लगायतका धेरै सामग्रीमा हाम्रो देश नेपाल आत्मनिर्भर बन्न सकिरहेको छैन। यो तितो यथार्थलाई स्वीकार गर्दै वर्तमान सरकारले कृषि क्षेत्रलाई आत्मनिर्भर बनाउने प्रयत्न गरेको छ। कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने कुरामा जोड दिएको छ। यसको सुरुवात वर्तमान सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसँगै सङ्घीय सरकारका कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणि खनाल बलदेवज्यूले सुरु गर्नुभएको छ र हामी चाहन्छौँ नेपालका किसानहरूको जीवनस्तर परिवर्तनका लागि, उनीहरूले उत्पादन गरेका कृषि सामग्रीको बजारीकरणका लागि र हामी आत्मनिर्भर हुँदै ती क्षेत्रमा निर्यातमुखी अर्थतन्त्रमा पनि जोड दिनका लागि हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ र यिनै कुरालाई सम्बोधन हुने गरी हामीले कृषकसँग कृषि मन्त्री नामक पहिलो श्रृङ्खलाको आज प्रसारण गर्दैछौँ र यो कार्यक्रम मार्फत हामी सातवटै प्रदेशका किसानहरूसँग छलफल गर्न चाहन्छौँ, बहस गर्न चाहन्छौँ र आगामी वर्षका नीति, योजना, कार्यक्रम र बजेटमा किसान मैत्री झल्को दिन चाहन्छौँ। त्यसका लागि 8वटा एपिसोड हामीले यो संवाद श्रृङ्खला तयार पार्नेछौँ र यो कार्यक्रममा टेलिभिजन हेरेर बस्ने तपाईँ सम्पूर्ण लगायत यो कार्यक्रममा सहभागी किसानज्यूहरूलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज हामी राजधानीसँगै जोडिएको प्रदेश नम्बर 3 भित्र पर्ने काभ्रे पलाञ्चोक जिल्लाको बनेपा नगरपालिका वडा नम्बर 4 स्थित नाला भन्ने स्थानमा आइपुगेका छौँ। नाला भन्ने बित्तिकै हामीलाई थाहा छ, यो क्षेत्र आलु खेतीका लागि प्रसिद्ध पनि मानिन्छ र आजको कृषकसँग कृषि मन्त्रीको पहिलो संवाद श्रृङ्खलामा हामीसँग 150 भन्दा बढी किसानहरू हुनुहुन्छ र किसानका समस्याहरू सुन्न, किसानका सफलताका कथाहरू सुन्नको लागि हामीसँग नेपाल सरकारका कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणि खनाल बलदेवजी पनि हुनुहुन्छ। मन्त्रीज्यू, म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
आज हामी कृषकसँग कृषि मन्त्रीको यो पहिलो श्रृङ्खला छायाङ्कन गर्दैछौँ र किसानहरू भन्ने बित्तिकै बहुसङ्ख्यक नेपालीहरू कृषि पेसामा आश्रित छन् र किसानहरूले उत्पादन गर्न छोडे भने, किसानहरूले कृषि पेसा छोडेर अन्यत्र लागे भने या किसानहरू मर्कामा परे भने, बिरामी परे भने मलाई लाग्छ कि हाम्रो सहर भोको रहन सक्छ या बहुसङ्ख्यक जनताहरू भोका रहन सक्छन्। त्यसैले गर्दा नेपालको कृषि क्षेत्रको समग्र विकासको लागि यो एक वर्षको पिरियडमा तपाईँ धेरै महत्त्वपूर्ण काम पनि गर्नुभएको छ र म आजको कार्यक्रम एक वर्षको बिचमा यो कृषि मन्त्रालयको नेतृत्व गर्दै गर्दा कृषि क्षेत्रको समग्र विकासको लागि, किसानले उत्पादन गरेका सामग्रीको बजारीकरणको लागि के कस्ता काम गर्नुभयो मन्त्रीज्यूले, म यही प्रश्नबाट आजको कार्यक्रम शुभारम्भ गर्न चाहन्छु।
यो अवधिलाई कृषि क्षेत्रमा सुधारका दृष्टिले धेरै लामो समय यो होइन र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने यो एउटा आधार वर्ष हो भन्नुभएको छ र मलाई लाग्छ कृषिमा पनि यो एउटा आधार वर्ष हो। अब यसरी हेर्दा कृषि क्षेत्रमा निरन्तर किसानहरूले लामो समयदेखि गरिरहेका कामहरूको सन्दर्भमा त हामी यसै सबै जानिकार नै छौँ, यसको बारेमा चर्चा गर्नै परेन। जहाँसम्म हामीले निरन्तर भइरहेका कार्यक्रममा केही तात्विक भिन्नता ल्याउनको लागि हामीले के काम गऱ्यौँ भनेर जुन तपाईँको प्रश्नको जिज्ञासा छ, मलाई लाग्छ सुरुमै हामीले चालु आर्थिक वर्षको सुरुमै 58 बुँदे एउटा हामीले चाहिँ घोषणा भनौँ अथवा चाहिँ आधारपत्र हामीले जारी गऱ्यौँ र त्यसै अनुसार चाहिँ काम अगाडि बढाएका हौँ। तर कृषि भन्नासाथ मलाई के लाग्छ भने यहाँ सबै कृषक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, म उहाँहरूलाई सम्मान गर्दै सर्वप्रथम सबैलाई नमस्कार गर्न पनि चाहन्छु कि कमसेकम यो कृषि चाहिँ जमिनका दृष्टिले पनि र परम्परागत कृषिको आधुनिकरण हुन नसक्दाका पीडाहरू चाहिँ कृषकको माझ अहिले पनि यथावतै छन्। र हाम्रो कृषि, नेपालको कृषि अहिले पनि निर्वाहमुखी छ, परम्परागत छ र जीवन धान्नेभन्दा त्यो धेरै माथि उठ्न सकेको छैन। त्यसले गर्दा यसमा चाहिँ फड्को मार्ने र छोटो समयमा गति प्रदान गर्ने कसरी त भन्ने नै अहिलेको हाम्रो सरकारको पनि, व्यक्तिगत रूपमा कृषकहरूको पनि, समाजको पनि एउटा च्यालेन्जको रूपमा छ। जमिन एउटा समस्या, चक्लाबन्दी पनि छैन र त्यसपछि अब जमिन सरकारको मातहत पनि छैन, जमिन व्यक्तिको हो र त्यो धेरै टुक्रा टुक्रा भएको छ। जमिन आफैमा पनि हाम्रो टुक्रा टुक्रा छ, यसमा धेरै कुछ गर्न सकिने, आधुनिकरणको हिसाबले गर्न सकिने स्थिति होइन। तर पनि अहिले हामीले के गरेका छौँ भने एउटा यो दुधको क्षेत्रमा हामीले काम कसरी गर्ने भनेर सुरुवात गऱ्यौँ र केही डेरीहरूको अनुगमन गरेर दुधमा चाहिँ गुणस्तर सुधार पनि गर्ने र किसानको दुध जुन सडकमा पोखिएको छ, पोखिने गरेको छ, यसलाई निराकरण चाहिँ दीर्घकालीन ढङ्गले निराकरण गर्ने के गर्ने भनेर हामीले सुरुवात गऱ्यौँ र त्यो अहिले एउटा गतिमा छ। जे होस्, मलाई लाग्छ पूर्ण रूपमा सुधार भयो त म भन्दिनँ, तर हामीले त्यसमा चाहिँ सुधार गर्न कोसिस गऱ्यौँ। अहिले चितवनमा 3 वर्षदेखि बन्द रहेको कारखाना सञ्चालनमा ल्याइयो र कारखाना सञ्चालन गर्दा हामीले बरु चाहिँ तपाईँहरूलाई हामी अनुदान दिन्छौँ, सरकारको तर्फबाट पर लिटर 5 रुपियाँ हामी अनुदान दिन्छौँ, तपाईँहरूले चाहिँ यो कारखाना बन्द नगर्नुहोस् भनियो। त्यस्तै गरेर डिडिसीको पर डे तपाईँको चाहिँ प्रत्येक दिन 45,000 लिटर दुध उसले चाहिँ धुलो परिणत गर्ने क्षमता थियो, तर त्यसले असारसम्म आउँदा 13,000 लिटर मात्रै गरेको रेकर्ड थियो र त्यसले अहिले 40,000 भन्दा माथि गरिरहेको छ। हाम्रो 60,000को क्षमता छ र एउटा प्राइभेट सेक्टरले गरेको पोखरामा छ। ती सबै सञ्चालनमा ल्याइसकेपछि अहिले हामीलाई कुनै घिउको समस्या पनि छैन, पर्याप्त डिडिसीको घिउ छ। अहिले धुलो दुध बजारमा पर्याप्त हाम्रो आफ्नै दुध छ।
म यो सँगै जोडेर सोध्न चाहन्छु, हामी अहिले पहिलोपटक संहिताको अभ्यास गर्दैछौँ र 7वटा प्रदेशमा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय पनि स्थापना गरेर यो एक वर्षको आर्थिक वर्ष हामीले करिब करिब सक्न लागेका छौँ र हजुर सङ्घीय सरकारको कृषि मन्त्री हुनुहुन्छ। 7वटा प्रदेशमा देखिने गरी ठुला केही कार्यक्रमहरू, कृषि क्षेत्रका केही कार्यक्रमहरू, त्यस्ता मेगा प्रोजेक्टहरू हामीले यो वर्ष सञ्चालन गरेका छौँ मन्त्रीज्यू?
हामीले गरेका छौँ। यसमा चाहिँ के छ भन्नुहुन्छ भने जस्तै कागती मानिलिनुहोस्, एउटा हाम्रो निकै ठुलो पैमानामा आयात हुँदो रहेछ र गत सालै हामीले चाहिँ बजेट व्यवस्थापन गऱ्यौँ, चालु आर्थिक वर्षमा त्यो कार्यक्रम अगाडि बढेको छ र अहिले पनि हामी राख्छौँ कि चाहिँ कमसेकम कागतीमा हामी आत्मनिर्भर हुने गरी एउटा योजना अगाडि बढाउँ भन्यौँ र केही जिल्लाहरू करिब हामीले 10 जिल्लामा कागतीलाई अलि प्रोत्साहन गर्ने ढङ्गले बजेट विनियोजन गऱ्यौँ। त्यस्तै गरेर हामीले चाहिँ यो स्याउ आयातलाई रोकौँ भनेर त्यसको पनि बजेट विनियोजन गरेका छौँ, अझै त्यो चाहिँ पूर्ण रूपमा कार्यान्वयनमा आउन सकेको छैन। त्यस्तै गरी हामीले चाहिँ 7 प्रदेशमा अब ठुला कृषि बजारहरू केन्द्रले नेतृत्व गर्ने अथवा केन्द्रको चाहिँ सङ्घको निगरानीमा रहने र अरू बाँकी जुन मझौला खालका छन् ती प्रदेशमा जाने र साना कृषि बजारहरू सबै चाहिँ स्थानीय तहमा जाने गरिकन 7वटा प्रदेशमा हामीले 7वटा कृषि बजारको अवधारणा ल्याएका छौँ। हामीले चाहिँ त्यहाँ किसानको सबै कुरा हुन्छ।
अब म किसानहरूको बिचमा पुग्न चाहन्छु। हामीसँग सङ्घीय सरकारको माननीय कृषि मन्त्रीज्यू हुनुहुन्छ। यहाँ सहभागी आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरूलाई म माननीय मन्त्रीज्यूलाई या आफ्नो सफलताको कथा या आफूले भएका समस्या चुनौतीका विषयमा उठेर परिचयसहित आफ्ना कुरा राखिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु।
नमस्कार, मेरो नाम योगराज दाहाल, मेरो बनेपा नगरपालिका वडा नम्बर 3 मा बस्छु।
समस्या यो उन्नत जातको बाख्राको पाठापाठी उत्पादन केन्द्रको रूपमा विस्तार गर्ने भनेर नेपाल सरकारबाट पनि मैले केही सहयोग प्राप्त गरेको छु र त्यो अनुसार निर्माण सम्पन्न गरेर एक लट मैले त्यो राखी पनि सकेको छु। र अब समस्या के रह्यो भन्दाखेरि उन्नत जातको बोका पाठीहरू पाउनको लागि चाहिँ समस्या देखियो। मैले बन्दीपुर र चितलाङ दुई ठाउँमा लगभग एक वर्ष अगाडि आवेदन पनि गरेको छु, नगरको सिफारिससहित त्यहाँ पुगेको पनि छु। अब पालो पर्खिँदा लगभग लाग्छ 3-4 वर्ष अर्को पर्खिनुपर्छ अरे, मेरो व्यवसाय कहाँ पुग्ला। त्यो भएको हुनाले उन्नत जातको बोका पाठीको चाहिँ नेपाल सरकारले लगानी पनि गरेको, कृषकको पनि लगानी रहेको ठाउँमा चाहिँ त्यसलाई चाहिँ अलिक चाँडो ल्यायो भने यो भेगमा उन्नत जातको बाख्राको पाठापाठी वितरणमा ठुलो टेवा पुग्ने थियो र मेरो व्यवसायमा पनि सहयोग पुग्ने थियो भन्ने कुराहरू राख्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रश्न जिज्ञासाका लागि। सहभागीको बिचमा हात उठेको छ।
नमस्कार मन्त्रीज्यू, म यस मण्डन देउपुर नगरपालिकाको वडा नम्बर 7 मा पर्छ र म 20 वर्षदेखि लगातार कृषि पेसामा लागेको नौबिसे कृषि सहकारी संस्थाको सदस्य।
नमस्कार।
मेरो नाम चाहिँ गोविन्द प्रसाद नेपाल हो। यो पेसामा लागिरहँदा समस्या के आयो भने हामी तरकारी व्यवसायमा लागेका किसान, हामी तरकारी उत्पादन गर्छौँ, तर तरकारी उत्पादन गरिरहेको तरकारी हामीले बेच्न सकेका छैनौँ, खेतमा कुहिएको छ। अहिले पनि हामी गएर हेर्न सक्छौँ, त्यहाँ बन्दा कुहिएको अवस्था छ, बिक्री भएन। उत्पादन गर्छौँ, कृषि विकास बैङ्कबाट लोन लिन्छौँ, उत्पादन गरेको चिज हामी बेच्न सक्दैनौँ र बेच्न सक्ने ठाउँ भएन। त्यसको लागि यस सरकारले हामी किसानहरूसँग उत्पादन गरेका राम्रा स्वस्थ खालका तरकारी उत्पादन गरेका कृषि उपजहरू किनिदिनु पर्यो।
हस्, धन्यवाद। गोविन्द प्रसाद नेपाल हुनुहुन्थ्यो तरकारी कृषक। म उहाँकै छेउमा एकजनाले हात उठाउनु भएको छ।
नमस्कार मन्त्रीज्यू, म रामप्रसाद कोइराला, पाँचखाल नगरपालिका वडा नम्बर 2 काभ्रेपलाञ्चोक। मेरो प्रश्न मन्त्रीज्यूलाई यो छ कि जुन हाम्रो परिस्थिति अहिले कृषकहरूको परिस्थिति यो छ, घाम पानी नभनी रगत र पसिना चुहाएर कृषकले उत्पादन गरेको वस्तुको मूल्य बिचौलियाले तोक्ने दिनको अन्त्य गर्नुपर्नेमा नेपाल सरकारको धारणा के छ? धन्यवाद।
हस्, धन्यवाद रामप्रसाद कोइरालाज्यू। अब म एकजना सहभागीको प्रश्न जिज्ञासा लिन्छु।
मेरो नाम चाहिँ सीताराम भट्टराई हो। म चाहिँ धुलिखेल नगरपालिका वडा नम्बर 12 शङ्खुपाटीचौरमा बस्छु र मेरो एउटा कृषि फर्म पनि मैले व्यावसायिक रूपमा सञ्चालन गरेको छु भने म त्यहाँको स्थानीय श्री पाटीचौर साना किसान कृषि सहकारीको अध्यक्ष पनि हो। मैले अनुभव के गरेँ मेरो व्यवसाय सञ्चालन गर्दा भने श्रमका साथै सिँचाइ र प्रविधि भयो भने लागत घट्न गएर उत्पादन हुन्छ, त्यसमा म एकदम निर्धक्क छु। अनि अर्को के छ भने बेमौसमी सिजनमा कुनै पनि वस्तु उत्पादन गर्दा त्यसले केही मूल्य पाउँदो रहेछ, त्यो पनि मलाई ज्ञान भयो।
माननीय मन्त्रीज्यू, यहाँ धेरै कुराहरू आयो र यसमध्ये मुख्य रूपमा जोडिएको दुईटा विषय, एउटा बजारीकरणको कुरा आयो, दोस्रो बजारमा पठाउँदाखेरि हामीले जुन उत्पादन गर्छौँ त्यसलाई एक त बजारमा पुर्याउन गाह्रो छ, पुर्याइहाले पनि त्यसको मूल्य पाउन गाह्रो छ। बिचौलाहरूको चलखेलले गर्दाखेरि चाहिँ किसान उत्पादन गर्ने निकाय चाहिँ जहिले पनि पछाडि पर्ने र बिचमा बसेर मौकामा चौका हान्ने वर्गले चाहिँ जहिले फाइदा हासिल गर्ने भन्ने किसानहरूको गुनासो देखियो। म यसमा मन्त्रीज्यूको जवाफ लिन्छु।
ठिक छ, उहाँ हाम्रो किसान दाजुभाइले उठाउनु भएको छ एउटा कुरा, यो बाख्राको सन्दर्भमा जुन कुराहरू आएको छ, बाख्रा पालनको लागि अहिले हाम्रो एउटा त वैदेशिक अनुदानको एउटा जो नेपाल सरकारसँग साझेदारीमा गइरहेको एउटा प्रोजेक्ट छ, अहिले 28 जिल्लामा त्यो अगाडि बढिरहेको छ र त्यो अहिले काभ्रेमा पनि सायद छ।
हजुर,
र यसो गर्दा एउटा त्यसलाई हामी जोडेर लान सक्छौँ र त्यो मार्फत अहिले अलिक बढी जोड चाहिँ बाख्रामा गर्ने भनेका छौँ हामीले, खसी बोका उत्पादनमा जोड गर्ने भनेका छौँ। दोस्रो कुरा मन्त्रालयको तर्फबाट जो हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना छ त्यस मार्फत पहिले चाहिँ पशुपन्छीको क्षेत्रमा थिएन, अन्य यो प्रोजेक्ट अरू सबैमा थियो। अहिले यसपटक मैले चाहिँ पशुपन्छीमा पनि सुरु गर्नुपर्छ भनेर त्यसको पनि केही चाहिँ जोनहरू बनाएर अगाडि बढाउनुपर्छ भनिएको छ। र तेस्रो कुरा मन्त्रालयको तर्फबाटै खसी बोका उत्पादनको लागि विशेष कार्यक्रम भनेर अहिले बनाउने भनिएको छ। कार्यक्रमको हिसाबमा यो अगाडि बढेको छ भने यो यसै वर्ष यो तिनवटै कार्यक्रम 76-77 को लागि प्रस्ताव गरिएको छ। र अर्को कुरा यहाँ किसान दाजुभाइले उठाउनु भएको करिब करिब एउटै कुरा के हो भने हाम्रो लागत, जो उत्पादन लागत छ त्यो नेपालको एकदमै अन्य देशको तुलनामा बढी नै रहेछ। तर अनुदानको स्थिति हेर्दा भारतको भन्दा औसत अनुदान नेपालमा बढी गएको रहेछ कृषिमा। तर त्यो कसरी गयो मैले अहिले हेरिरहेको छु। हाम्रो चाहिँ 70% सम्म हामीले अनुदान दिएका छौँ र औसतमा हाम्रो करिब करिब 50-55% चाहिँ अनुदान धेरै ठाउँमा गएको छ। उत्पादन लागत कसरी घटाउने पहिलो यहाँ सोच्नु पर्यो भनेर अहिले हामीले त्यो लागत घटाउनेतिर सोच्दैछौँ। किसानको उत्पादन गरेको वस्तु कसरी सरकारले लिन सक्छ अथवा त्यो एउटा मध्यस्थता सरकारले के गरिदिन सक्छ, सहजता कहाँ प्रदान गरिदिने हो, यो सरकारको पाठ भयो। अर्को कुरा फेरि के हो भने हामीले चाहिँ नि उत्पादन गर्छ किसानले, ढुवानी गर्ने साधन छैन। हामीले साधनको व्यवस्थापन कसरी गर्ने, बजार व्यवस्थापन कसरी गरिदिने, किसानले सोझै आफ्नो उत्पादन बजारमा ल्याउने तरिका के गर्ने, यी कुराहरू हाम्रा केही अलिकति समस्या रहेछन्। त्यसले गर्दा त्यहाँ बिचौलिया जन्मिन्छ स्वतः, र बिचौलियाको आवश्यकता नि पर्छ, फेरि नपर्ने होइन। तर नेपालमा बिचौलियाले चाहिँ कसरी खेलेको रहेछ भने एउटा कालीमाटी बजारको मात्रै प्रचार गरिएको छ यहाँ काठमाडौँमा। सबै बजारहरू, बजार त छन् नि अहिले सहकारीले थुप्रै बजारहरू खुलेका छन्। र यो देखेर मैले के भने भने आउँदा साथ यो मन्त्रालय सम्हाल्न बित्तिकै मैले 5 करोड तुरुन्तै छुट्याएर 5वटा नाकामा चाहिँ बजार व्यवस्थापन गर्ने भनेर, सायद यहाँ आउनुभएको छ कि छैन, बजार व्यवस्थापन गर्ने भनेर पैसा छुट्याइयो। र अहिले त्यस अन्तर्गत 3वटा बजार त तयार पनि भइरहेका छन्, सबै अब अन्तिम अन्तिम चरणमा पुग्दैछन्। आगामी वर्ष पनि त्यसलाई बजेट छुट्याइएको छ। तर के हुन्छ भने 45 रोपनीमा कालीमाटी बजार छ, सबै यो देशको काठमाडौँको 50 लाख जनसङ्ख्या त छोडिदिनुहोस्, देशैभरि उत्पादन भएको कालीमाटी पुर्याउने भन्छ। त्यो कारण के हो भने लामो समय, त्यो लामो समय भएको हुनाले त्यो प्रचार पनि भयो, त्यहाँ गएपछि बिक्री हुन्छ भन्ने प्रयास छ। यसले गर्दा हाम्रो बजारलाई अन्यत्र सार्नुपर्छ र त्यस प्रकारका बजारहरू अन्यत्र व्यवस्थापन गर्नुपर्छ।
सरकारले आफ्नो आगामी वर्षको नीति योजना र कार्यक्रम प्रस्तुत गरिसकेको छ। सङ्घीय सरकारले प्रत्येक वर्षको जेठ 15 मा बजेट ल्याउने प्रचलनको हामीले विकास गरेका छौँ। आगामी वर्ष किसानहरूको लागि बजेट कस्तो आउँदैछ या कस्ता कार्यक्रमहरू समेटिएको छन्?
अब आगामी बजेटको सन्दर्भमा हामीले यो एक वर्षमा धेरै कुराहरू, एउटा त आधार वर्षको रूपमा पनि रह्यो र हामीले अलि बढी चाहिँ कहाँ रहेछन् त समस्या भनेर केलाउने मौका पनि पायौँ। त्यसो गर्दा अहिले सङ्घबाट धेरै साना कार्यक्रमहरू नगरौँ, प्रदेश सङ्घ र स्थानीय तह चाहिँ मिलाएर कार्यक्रमहरू राखौँ भनेर भनिएको छ। केही त गत वर्षका निरन्तरताका कार्यक्रमहरूमा बजेट विनियोजन गरिएको छ, ती अगाडि बढ्छन्। ठुला कृषि बजारहरू लगायत चाहिँ अगाडि बढ्छन्। तर हाम्रो एउटा समस्या छ यहाँ, यो मैले यहाँ किसानहरूको अगाडि यो भन्नै पर्छ। किन भन्नुहुन्छ भने जस्तै यो सबैभन्दा बढी तरकारी उत्पादन हुने जिल्ला कुन हो, यसलाई अहिले यो काठमाडौँ वरिपरि पनि हुनसक्छ अथवा सबैतिर हेरौँ भनेर गत साल मैले मन्त्रालयका साथीहरूसँग छलफल गरेँ। उहाँहरूले काभ्रेमा, यहाँ नजिकमा चाहिँ काभ्रे बढी हुन्छ भन्नुभयो। त्यसो भए मैले के भने भने अघि चाहिँ किसानको गोबीको कुरा आयो, अहिले यदि प्रशोधन गरेर हामीले चाहिँ बजारीकरण गर्ने हो भने ती चाहिँ किसानले उत्पादन गरेको सबै यहीँ लिइदिन सकिन्छ। त्यो भएर एउटा काभ्रेमा चाहिँ क्यानिङ उद्योग राखौँ, त्यसको लागि हामी 50% अनुदान दिउँ, 50% सम्बन्धित किसान आउला, सहकारी आउला, अरू जो आउला हाम्रो मापदण्ड अनुसार आउँछ भनेको त्यसको बजेट पनि छुट्टियो, काभ्रेमै राखिएको छ, तर त्यो अगाडि बढ्दैन। यी हाम्रा समस्याहरू छन्। कहीँ खरिद ऐन भन्छ, कहीँ तपाईँको चाहिँ हाम्रा कार्यविधिले मिलेन भन्छ, कहीँ चाहिँ अब यो यहाँ यो बोलेको छ यसले गर्दा दिन मिल्दैन भन्छ। अब यो चाहिँ बुझी साध्य छैन, मैले पनि बुझेको छैन। म यहाँहरूलाई चाहिँ एकदम सिधा भन्दा अब किन यस्तो हुन्छ, त्यो क्यानिङले के गर्छ भन्नुहुन्छ भने होला मान्छेका स्वार्थ जोडिएका होलान्, त्योसँग हाम्रो सरोकारको विषय होइन। हाम्रो त कुरा के हो भने त्यो गोबी अहिले केचप बनाएर तपाईँले चाहिँ कोरिया पठाइदिनुहोस् मागिरहनु भएको छ उहाँहरूले। गण्डकी प्रदेशमा एउटा प्रोजेक्ट चाहिँ ल गोबी उत्पादन हामी गर्छौँ, प्रशोधन हामी गर्छौँ, सबै फ्याक्ट्री हामी लगाउँछौँ, हामी बाहिर पुर्याउँछौँ, किसानको जति हुन्छ हामी गोबी किनिदिन्छौँ भन्ने आउनु भएको छ। लोक फ्याक्ट्री लगाउनु पऱ्यो भनेर लागिरहनु भएको छ। हामी आफै गर्छौँ भनेर बजेट छुट्याउँदा गर्न नसकिने हाम्रो हालत पनि छ। यही मन्त्रालयको हालत हो यो। त्यो भएको हुनाले यस्ता अप्ठ्याराहरू पनि छन्। यसलाई हामी हल गर्नको लागि आगामी बजेटमा मैले के भनेको छु भने बजेट राख्ने तर खर्च नगर्ने यो परिपाटीको अन्त्य हुनुपर्छ। पहिलो कुरा, बजेट विनियोजन भइसकेपछि खर्च हुनुपर्छ, नभए त्यसको कुनै औचित्य हुँदैन। त्यसो गर्दा अहिले मैले केही ठुला कार्यक्रमहरू, निरन्तरता बाहेकका कार्यक्रममा एउटा कृषिमा युवा भन्ने कार्यक्रम अहिले यस वर्ष अगाडि बढ्छ, आगामी आर्थिक वर्षमा अगाडि जान्छ। त्यसको लागि 1 अरब बजेट विनियोजन गरिएको छ र 1000 युवालाई सङ्घ मातहत ल्याइकन उनीहरू चाहिँ पुरै उनीहरूको व्यवसाय सबै सफ्टवेयरमा आउँछ र मन्त्रालयबाट मोनिटरिङ गरिन्छ, नार्कलाई तालिमको लागि जोडिन्छ र किसान आवास ट्रेनिङ परियोजना भनेर सातै प्रदेशमा नार्कको फर्म केन्द्रमा 7 दिनदेखि 150 दिनसम्मको ट्रेनिङ, त्यहीँ चाहिँ किसानलाई बस्ने खाने सहित आवास सहितको त्यहाँ कार्यक्रम सञ्चालन गरिन्छ र 1000 युवालाई लक्षित गरेर कार्यक्रम अगाडि बढ्छ। त्यसमा मैले प्राथमिकता क्रम पनि छुट्याएको छु। त्यो के भने पहिलो जो कृषिमा अपाङ्ग भएर पनि कृषिमा लागेका छन् तिनीहरूलाई पहिलो प्राथमिकता, दोस्रो नेपालमा झन्डै अहिले कृषिमा 66% जनसङ्ख्या छ, कुल जनसङ्ख्याको 2/3 छ, त्यसमध्ये 60% महिलाहरू छन्, महिलाहरू कृषिमा छन्। त्यो भएको हुनाले त्यसमा दोस्रो प्राथमिकता महिला, तेस्रो सिप सिकेर आएर व्यवसाय गरिरहेका युवा र फेरि अरू किसानहरू पनि, सबैलाई समेटेर यो कार्यक्रम चाहिँ प्रत्यक्ष 1000 मान्छेलाई यो वर्ष व्यवसायीकरण गर्ने भनेर त्यो बजेट अगाडि बढेको छ। त्यस्तै गरेर अब किसान परिचय पत्र चाहिँ अगाडि बढाउनुपर्छ। त्यसको लागि किसान वर्गीकरण, अघि यहाँले भन्नुभयो जस्तै लागत, उत्पादन लागत घटाउने कुरा, अनुदान जो तय गरिएको छ त्यो किसानले पाउने कुरा, त्यसपछि उसले कति उत्पादन गर्यो र त्यो उत्पादनको आधारमा उसलाई चाहिँ हामीले अनुदान दिने कुरा, यो चाहिँ वर्गीकरण नभइकन हुन सक्दैन।
हस्, धन्यवाद मन्त्रीज्यू। अब म पुनः फेरि किसानहरूको प्रश्न जिज्ञासा लिन्छु। सहभागीको बीचतर्फको तेस्रो रोबाट सहभागीले हात उठाउनु भएको छ।
मेरो नाम प्रेम काजी श्रेष्ठ, बनेपा नगरपालिका वडा नम्बर 4। प्राइभेट सेक्टरलाई सरकारको नीति र सहयोगको धारणा के छ?
हस् प्रेम काजीज्यू, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।
अब म सहभागिताको बायाँतिरको रोबाट एकजना सहभागीले अघिदेखि हात उठाउनु भएको छ।
नमस्कार, म भोजराज तिमल्सिना, मेरो घर यहीँ बनेपा नगरपालिका वार्ड नम्बर 10 मा पर्छ। म पेसाले कृषि र त्यसमा पनि पुष्प व्यवसायी। एउटा कुरा मन्त्रीज्यूले भन्नुभयो, कृषकलाई चाहिँ युवाहरूलाई लक्षित कार्यक्रम ल्याउँछु भन्नुभयो, यो साह्रै खुसी लाग्यो, मलाई पनि खुसी लागेको छ। म जस्ता किसानहरू अथवा युवाहरू अब बाहिर जानु पर्दैन होला कि भन्ने मैले आशा लिएको छु।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु भोजराज तिमिल्सिनाज्यू, पुष्प व्यवसायी हुनुहुन्थ्यो। अब यहाँ धेरै दिदीबहिनीहरूको उपस्थिति पनि मैले देखेको छु र अहिलेसम्म प्रश्न जिज्ञासा आएको छैन। म प्रश्न जिज्ञासाको उहाँहरूको पनि अपेक्षा गर्दै म सहभागी।
नमस्कार, म वीरेन्द्र श्रेष्ठ, धुलिखेल नगरपालिका वडा नम्बर 5। म काभ्रे पुष्प व्यवसाय सङ्घको अध्यक्ष हुँ, काभ्रे शाखाको अध्यक्ष। इन्डियाबाट चाहिँ सरासर चाहिँ क्वारेन्टाइन चेक नगरिकन भन्सारमा घुस खुवाएर, पुलिसहरूलाई घुस खुवाएर चाहिँ सिधा चाहिँ काठमाडौँ ल्याएर चाहिँ बिक्री गरिरहेछ। उहाँहरूसँग हामी प्रतिस्पर्धा गर्न सकेका छैनौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु वीरेन्द्र श्रेष्ठज्यूलाई। अब हामी यो प्रश्न जिज्ञासाको सिलसिला अब बिस्तारै कम गर्छौँ। एकजना सहभागीले हात उठाउनु भएको छ।
म कृष्ण श्रेष्ठ, म अनेकोट साना किसान कृषि सहकारी संस्थाको अध्यक्ष। हाम्रो पाँचखाल उपत्यका असाध्यै उत्पादनशील, तरकारीमा असाध्यै उत्पादनशील भूमि छ र त्यसमा अघि पनि यहाँ मैले आलुको हेर्दाखेरि यहाँनिर जति क्षेत्रमा आलु खनियो त्यो क्षेत्रमा यहाँ 5 किलो फल्छ भने हाम्रो यहाँ 5 भारी रहेछ, त्यतिसम्म उत्पादन हुने क्षेत्र छ। हाम्रो त्यहाँनिर सिँचाइ छैन, त्यो एकदम साह्रै समस्याहरू छ। त्यो सिँचाइको निम्ति त्यहाँ हामीलाई एकदम ठुलो सिँचाइ आयोजनाहरू चलाउनु पर्ने जरुरी छ। त्यसको निम्ति चाहिँ सुनकोशी छ, अर्कोतिर यतापट्टि इन्द्रावती छ भने यो दुई कोशीहरूबाट चाहिँ सिँचाइ गर्ने परिपाटी मिल्न सक्यो भने हाम्रो त्यहाँ असाध्यै राम्रो हुन्थ्यो भन्ने एउटा कुरो छ।
हस् कृष्णजी, ल धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो सबैलाई चाहिँ नि म धन्यवाद दिन्छु।
अब हामी पछाडिबाट सहभागीको हात उठेको छ।
हस्त नमस्कार, धन्यवाद।
नमस्कार, म जसोदा कृषि फर्मबाट बोलिरहेको छु। म कृषि फर्म चलाइरहेको छु। मैले 10वटा गाई पाल्छु।
हजुरको शुभ नाम?
मेरो नाम जसोदा सापकोटा नै हो। आलु, काउली, फर्सी, काँक्रा सब लाउँछौँ, तर असिनाले खान्छ धेरै जस्तो। सिँचाइहरू त हामीलाई सबै राम्रै छ, सिँचाइ पनि पाएको छ।
अहिले एउटा ट्र्याक्टर पनि चाहिएको छ। ट्र्याक्टर अनि अनुदानहरू पनि राम्रै पाए राम्रो हुन्थ्यो। फर्म चलाएको छ।
हस् जसोदाजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँसँगैको सहभागी एकजना।
मेरो परिचय नेमकृष्ण श्रेष्ठ, नपा 3। मेरो चाहिँ सानो एउटा बेमौसमी तरकारी तथा जापानिज जातको हलुवाबिटको सानो बगैँचा छ। सम्माननीय मन्त्रीज्यूलाई मेरो न्यानो अभिवादन। काभ्रे जिल्ला अन्तर्गत आलु सुपर जोन कार्यक्रम सफल पार्न गुरु योजना कसरी तय गर्नुभएको छ? यसको कार्यक्रम सञ्चालन कसरी भइरहेको छ? नेपालमा हाइब्रिड अर्थात् वर्णसङ्कर जात सधैँ आयातित मात्र गर्ने हो कि यसको उत्पादन कसरी गरिराख्नु भएको छ? रोग किरा नियन्त्रण, विषादी नियन्त्रण गर्नको लागि प्रयोग गर्ने औषधिहरू भारतमा डेट एक्सपायर भएका अर्थात् निषेधित औषधि यहाँ प्रयोगमा आइरहेको छ, त्यसलाई कसरी अनुगमन गर्नुभएको छ? रासायनिक मल तथा जैविक मल उत्पादनको लागि उत्पादन अर्थात् आयातित कसरी गर्नुभएको छ? कृषि भूमिको संरक्षणमा कसरी गर्नुभएको छ? यति कुरा राख्दै म बिदा हुन्छु।
हस् नेमकृष्ण श्रेष्ठज्यू, अब उहाँसँगैको छेउमा एकजना महिला दिदीले हात उठाउनु भएको छ, यतापट्टि बायाँतिर दिनुहोला।
नमस्कार।
मन्त्रीज्यूलाई नमस्कार छ। म लक्ष्मी प्रजापति, म बनेपा काभ्रे। मेरो घर चाहिँ 7 नम्बर वडामा पर्छ। म चाहिँ पहिला म उद्योग गर्थेँ, फ्याक्ट्री गर्थेँ। फ्याक्ट्री छोडेर चाहिँ म अहिले कृषिमा लागेको छु। कृषिमा लागेकै 6 वर्ष यात्रु गयौँ। अनि अहिले सबभन्दा समस्या परेको, योभन्दा अगाडिको बितेको दिनहरूमा त ठिकै थियो, अहिले सबभन्दा समस्या परेको चाहिँ च्याउ खेती चाहिँ गुन्द्रुकको भाउ जस्तै भयो। हामीले एक टिप पराल ल्याउँदाखेरि 3 लाख 2 लाख पर्छ भनेदेखि च्याउ चाहिँ अहिले 50 रुपियाँ 30 रुपियाँ केजीमा बेच्नु पर्यो होइन। सबभन्दा समस्या परेको चाहिँ च्याउ खेतीलाई। अनि हामीले चाहिँ यो च्याउ खेती गर्दाखेरि चाहिँ हामीले कसरी कोल्ड स्टोर गर्ने, जस्तै चिकन कोल्ड स्टोर हुँदाखेरि च्याउ खेती कोल्ड स्टोर हुन्छ कि हुँदैन?
हस् लक्ष्मीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी उहाँलाई प्रश्न जिज्ञासाको लागि आग्रह गर्छौँ।
मेरो नाम रश्मि पण्डित, म कृषिको विद्यार्थी, म कृषि उद्यमी पनि। मलाई चाहिँ खुसी पनि लाग्यो मन्त्रीज्यूले जुन उद्घोष गरिसक्नु भएको छ, युवा अनि महिला किसानहरूसँग लक्षित कार्यक्रमहरू पनि अब हाम्रो बिस्तारै कार्यान्वयन भन्ने कुराले म धेरै खुसी भएँ। अब यसै विषयमा मेरो दुईटा सल्लाह सुझाव दिन चाहन्छु। एक नम्बरमा जुन युवाहरूलाई कृषिमा आकर्षित गर्ने जुन नारा मात्रै भइरहेको छ, यो साँच्चै नै प्र्याक्टिकल्ली युवाहरूलाई आकर्षित गर्नको लागि चाहिँ उपयुक्त प्रविधि, सरल कर्जा र बजार सुनिश्चित हुनैपर्छ भन्ने एउटा सल्लाह सुझाव दिन चाहन्छु। र अर्को दोस्रो भनेको जुन कृषि प्रसारको पुरानो जुन ढर्रा छ त्यो कति पनि त्यो प्र्याक्टिकल छैन। त्यो कृषि प्रसारको नाममा जति बजेटहरू खर्च भए त्यो चाहिँ व्यवहारिक भएन। अबको जमाना भनेको जुन स्मार्ट कृषिको जमाना छ, त्यसमा चाहिँ अब युवाहरूलाई बिस्तारै अडियो भिजुअल अथवा त्यो माध्यमबाट चाहिँ कृषि प्रसारको कस्तो कस्तो टुल्सहरू उपयुक्त हुन्छ त्यसमा चाहिँ ध्यान दिनु हुन म आग्रह गर्दछु।
हस् धन्यवाद रश्मि पण्डितज्यू। अब म मन्त्रीज्यूतर्फ आउन चाहन्छु। म धेरै किसानहरूले यो खास बिमाको विषय पनि उठाउनु भएको छ र मल बिउ प्राप्त नगरेको समयमै त्यो विषयलाई पनि उठाउनु भएको छ र हाम्रो रश्मि पण्डितज्यू र भोजराज तेमिसेनाज्यूले युवा लक्षित कार्यक्रमलाई चाहिँ जतिसक्दो छिटो प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउनको लागि चाहिँ उहाँले धन्यवाद पनि दिनुभएको छ। म मन्त्रीज्यूको यी विषयमा जिज्ञासा लिन्छु।
धन्यवाद उहाँहरू सबैलाई। जो प्रश्न मात्रै होइन, उहाँहरूका भोगाईहरू हुन् यी सबै।
हजुर
यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म एकमुष्टमै कुराहरू राखेँ किनभने अब धेरै लामो होला।
हजुर
र पहिलो कुरा के हो भने अहिले हाम्रो चाहिँ अनुदान भनेर जसलाई भनिरहेका छौँ, हाम्रो जुन सीमित अनुदान छ त्यो प्रभावकारी छैन भन्ने लागेरै मैले सुरुमै एउटा छानबिन समिति गठन गरेर हाम्रो मन्त्रालयभित्रैबाट एउटा टिम मार्फत 5 वर्ष यताको अनुदानको स्थिति के छ छानबिन हुनु पर्यो भनेर एउटा प्रतिवेदन आएको छ। त्यसको अहिले मैले चाहिँ त्यसलाई कसरी कार्यान्वयन गर्ने भनेर लागेको छु, एउटा कुरा। दोस्रो, अहिले अर्थ मन्त्रालयबाट पनि कृषि मन्त्रालय अन्तर्गत वितरित अनुदानको स्थितिको लेखाजोखा भनेर त्यो अलि राम्रोसँग त्यसलाई केलाएर हेरौँ र अब अनुदान कसरी दिने भनेर अहिले चाहिँ त्यो टिमले एउटा अन्तिम प्रतिवेदन तयार गर्दैछ। सायद यसबाट हामीले अनुदानलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्छौँ। बिमाको जहाँसम्म कुरा हो, हामीले 75% प्रिमियम अब बिमा हामीले सरकारको तर्फबाट यो अनुदान बिमामा छ।
तर त्यो प्रभावकारी अलि हुन सकेन। बाली वस्तुको हिसाबले अरू सबै चाहिँ कुन कुन कमोडिटीमा कसरी दिने भन्ने बारेमा अलिकति बिमासँग अलि अन्यलता छ, तर पनि यो कार्यक्रम सफल हुँदै गइरहेको छ। म यति मात्रै भनौँ, यो अगाडि बढिरहेको छ। अहिले पनि हामीले त्यो अनुदान बापतको रकम छुट्याइसकेको छ मन्त्रालयले र अझ यसलाई वृद्धि गर्दै लैजाने र त्यसमा चाहिँ कुन कुन बाली वस्तुहरू समावेश गर्ने त्यो गर्दै जाने भनेर हामीले तयारी गरिरहेका छौँ। र अरू कुराहरू जहाँसम्म यान्त्रिकरणको कुराहरू गर्नुभयो, अहिले सुपर जोन र जोन चाहिँ केन्द्र मातहत छ, सङ्घ मातहत छ र अरू ब्लक र पकेटको कार्यक्रम हामीले प्रदेश मातहत सञ्चालन गर्ने भनेका छौँ र त्यो रकम जान्छ। तर अलिकति यसका समस्याहरू छन्। हामीले अहिले 16वटा सुपर जोन छ, 108वटा झन्डै हामीले जोनहरू सञ्चालन गरिरहेका छौँ। यसमा जुन चाहिँ कनिका छरे जस्तो भन्नु हो, करिब करिब त्यस्तै त्यस्तै हो, यो बजेटको हिसाबले हेर्दा त्यस्तै हो, तर यो प्रभावकारी हुन नसकेको पनि कुरा छ। म यहाँहरूलाई एउटा कुरा एकदम भनौँ, हाम्रो यसमा हाम्रो परियोजना प्रमुख पनि यहीँ हुनुहुन्छ, उहाँहरूलाई धेरै थाहा छ यो बारेमा। हामीले एउटा सुपर जोन अन्तर्गत 1000 हेक्टर जमिन चाहिँ एक ठाउँमा आउनुपर्छ भनेका छौँ, एउटा जोन अन्तर्गत 500 हेक्टर जमिन हुनुपर्छ भनेका छौँ, तर यो कहीँ पनि देखिँदैन। अलग अलग ढङ्गले केही जोडेर बनाउने कोसिस गरिएको छ। र मैले पहिल्यै भनिसकेँ कि नेपालमा एउटा चाहिँ जमिनको एउटा ठुलो समस्या हो भनेर मैले भने, त्यसकारण यो अलिक प्रभावकारी देखिएको छैन। त्यसकारण हामीले अहिले नीति तथा कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने, तपाईँहरू सबैले सुन्नुभयो होला, कृषिमा रहेको कुल जुन जनसङ्ख्या छ त्यसलाई अन्यत्र चाहिँ नि विस्तार नगरिकन अथवा अरू क्षेत्रमा नसारिकन कृषि अगाडि बढ्दैन, एउटा कुरा। दोस्रो, हामीले व्यावसायिकरण, त्यसको चाहिँ औद्योगिकरण, त्यसमा प्रशोधनमा ग्रेडिङ प्याकेजिङका कुराहरू अघि गर्नुभयो, यी सबै कुरामा व्यवस्थित ढङ्गले नलैकन कृषक अब माथि उठ्ने सम्भावना छैन।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रतिनिधि पनि कृषि विकास बैङ्कको सञ्चालक समितिमा रहने व्यवस्था छ र खास गरी कृषि विकास बैङ्कबाट जुन लोनको कुरा छ, जसो धेरै किसानहरूले चाहिँ व्यवसायलाई बढाउन चाहनुहुन्छ तर उहाँहरूसँग पर्याप्त पैसा छैन, आर्थिक रूपमा लगानी गर्नलाई उहाँ सक्षम हुनुहुन्न र बैङ्कमा जाँदाखेरि चाहिँ लोन चाहिँ किसानहरूले चाहिँ सर्वसुलभ रूपमा प्राप्त गर्न नसकेको गुनासो गर्नुभएको छ। यसलाई समाधानको लागि हामीले मन्त्रालयको तर्फबाट केही पहल गरेका छौँ?
मन्त्रालयको तर्फबाट अहिले सबै ब्याङ्कहरूसँग त होइन, मुख्य गरेर कृषि विकास ब्याङ्कसँग हामीले पटक पटक छलफल गरेका छौँ र एउटा समाधान पनि हामी निकाल्दैछौँ। किनभने अहिले राज्यले किसानलाई 5% ब्याज अनुदान हो। 5% ब्याज अनुदान भनेको अहिले तपाईँले अब कति ब्याङ्कको करिब करिब 10 देखि 12% सम्म छ। 5 सरकारले बेहोर दियो भने किसानलाई 7% पर्छ र उसले चाहिँ आफ्नो धितो राख्नुपर्छ। यो काहीँ पनि संसारमा तपाईँले हेर्नुहोला किसानलाई यस प्रकारको धितो होइन। किसानलाई पहिलो कुरा के हुनु पर्यो भने किसान हो कि होइन भन्ने परिचय पत्र हुनु पर्यो। सायद अस्ति एउटा पत्रिकामा कहीँ मैले पढेको थिएँ, कृषिमा लगानी गरेको खरबौँ रुपियाँ चाहिँ जोखिममा गयो भनेर ब्याङ्कहरूको चाहिँ जोखिममा छ भनेर निकालेको रहेछ। तपाईँले जथाभावी कृषि लोनको नाममा जग्गाको व्यापार गर्नेलाई अनुदान दिनुभयो भने त त्यो त जोखिममा पर्छ। त्यो उत्पादन के हो त्यसको, होइन, कुन तरिकाले पर्यो यसको सबै अध्ययन मैले गरेको छैन। तर कृषकलाई यदि त्यो ऋण सहुलियतपूर्वक उपलब्ध गराउने हो भने किसानको परिचय पत्र, परिचय पत्र भएकालाई मात्रै त्यो लोन प्रवाह गर्ने, त्यो गर्दा प्रोजेक्ट धितो राखेर गर्ने र कृषकलाई जो हामीले 5% दिएका छौँ त्यसमा 3% थपेर 8% उपलब्ध गराउनु पर्यो। 3 भन्दा माथि किसानले तिरेर यो देशमा उँभो लाग्दैन। त्यसकारण प्रोजेक्ट धितो, परिचय पत्र र 3% भन्दा बढी किसानलाई नलाग्ने गरी व्यवस्थापन गर्नुपर्छ भनेर म लागेको छु।
आज हामी काभ्रे जिल्लाको बनेपा नगरपालिका वडा नम्बर 4 बाट यो कार्यक्रम तयार पारेका छौँ र धेरैभन्दा धेरै जनताको माझ, नागरिकको माझमा सूचना प्रवाह गर्ने पत्रकारहरूको सहभागिता पनि मैले यहाँ देखिरहेको छु। हामीसँग नेपाल पत्रकार महासङ्घको काभ्रे शाखाको अध्यक्षज्यू हाम्रो मोतीराम तिमिल्सिनाज्यू पनि यहीँ हुनुहुन्छ। म उहाँसँग खास गरेर काभ्रे जिल्लाका किसानहरूको समस्या र उहाँहरूले को अनुभव भोगाई चाहिँ कस्तो पाउनु भएको छ, म उहाँसँग थोरै संक्षिप्त विचार लिन्छु।
सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुरा, सरकारले कृषकहरूका लागि वितरण गरेको अनुदानको सदुपयोग अलि विशेष जोड दिनुपर्छ जस्तो लाग्छ। र दोस्रो चाहिँ बजारीकरण र उत्पादनलाई व्यवस्थापन। जति बेला कृषकहरू खेती गर्दै हुनुहुन्छ त्यतिखेर मल र बिउ पाइँदैन, अघि नै कुरा आइसक्यो, र त्यस्ता विषयवस्तुमाथि चाहिँ अलिकति बढी सरकारले ध्यान दिनुपर्छ जस्तो लाग्छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। पत्रकार महासङ्घको सभापति हुनुहुन्थ्यो। अब उहाँसँगै छेउमा रहनुभएको एकजना अतिथि हुनुहुन्छ, हाम्रो सुपर जोन सञ्चालक समितिको अध्यक्षज्यू पनि हुनुहुन्छ। म उहाँलाई यो काभ्रे जिल्लाको यो सुपर जोनको गतिविधि लगायतका विषयमा संक्षिप्त रूपमा विचार राख्न आग्रह गर्छु।
म समग्र काभ्रे जिल्लाको यो विशेष गरी तरकारी र यहाँका कृषि क्षेत्रहरूको बारेमा मन्त्रीज्यूलाई केही ध्यानाकर्षण गर्न चाहन्छु। विभिन्न अनुदानहरू काभ्रे जिल्लामा प्राप्त भएका छन्, नभएका होइनन्, तर विशेष गरी त्यो किसानको पहुँचमा पुगेका छैनन्। यो किसानबाटै आइसकेको, यो मन्त्रीज्यूले यसको लागि एकदमै गहिरेर सोचिदिनु होला। म उहाँलाई यहाँ ध्यान केन्द्रित गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी यो कृषकसँग कृषि मन्त्री संवादको पहिलो श्रृङ्खलाको अन्त्यतिर आइपुगेका छौँ। उहाँहरूले राखेका सुझावहरूलाई मनन गर्दै यति बेला नेपाल टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्दहरू, काभ्रे जिल्लाका किसान दाजुभाइ दिदीबहिनीहरूलाई मन्त्रीज्यूले के शुभेच्छा या विचार व्यक्त गर्न चाहनुहुन्छ? म मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद विशालजी। अरू हाम्रा कुराहरू धेरै आइसकेका छन्। मैले अन्तिममा एउटा गोदाम भन्नुभयो, तर आलुको लागि अथवा अन्य कृषि उत्पादनको लागि गोदाम कुन प्रकारको कस्तो भन्ने बारे म केही विज्ञ साथीहरूसँग कुरा गरेर यस सम्बन्धी के गर्न सकिन्छ तुरुन्तै गरिन्छ। र काभ्रेमा कोल्ड स्टोर पनि थियो। 5000 मेट्रिक टनको कोल्ड स्टोरको लागि हामीले 50% भन्दा बढी अनुदान दिने भनेका थियौँ। त्यो क्यानिङ उद्योगको पनि कुरा छ र अरू विविध कार्यक्रमहरू काभ्रेमा छन्, बजार व्यवस्थापनको पनि छ। यो बाहेक अन्य के गर्नु जरुरी छ यहाँ, त्यसको लागि म हाम्रो मन्त्रालयको साथीहरूसँग छलफल गरेर त्यो कार्यक्रम चाहिँ छिट्टै राख्ने गरी यसै बजेटमा समावेश गर्ने गरी त्यसलाई अगाडि बढाइनेछ। म यहाँहरूलाई विश्वस्त पार्न चाहन्छु। र अरू अहिले कृषिका समस्याहरूको बारेमा उहाँहरू निकै नै त्यसको मर्ममा गएर बुझ्न सक्नुहुन्छ र हामी बुझ्छौँ, किन हामी किसान हौँ, वर्षौँ किसान गरेर आएका मान्छे हौँ, बुझ्छौँ। तर बुझेर मात्रै हुँदैन, यसको समाधान जो कृषकले आफ्नै आँगनमा, आफ्नै घर परिवारमा र आफ्नै जीवनमा बदलिएको महसुस गर्नुपर्छ। त्यो गर्न सकेन भने सरकारले नेतृत्व गरेको ठहर्दैन। त्यसकारण अहिले मलाई के लाग्छ भने त्यतापट्टि नै हामीले सोच्नुपर्छ र कृषकको जीवन बदलिएको अनुभव स्वयं कृषकले गर्नुपर्छ। हाम्रा भनाइहरूले गरेर हुँदैन, हाम्रो किताबमा लेखेर पनि हुँदैन। त्यसकारण त्यस प्रकारका कार्यक्रम अगाडि बढाउने म प्रतिबद्ध छु। र कार्यक्रमहरू जो यो कृषि आधुनिकीकरण परियोजनाको बारेमा अहिले अन्तिम वक्ता साथीले भन्नुभयो, धेरै मार्मिक छ त्यो कुरा। र अहिले हामीले नीति कार्यक्रममा त्यही भएर के राखेका छौँ भने यसको पुनर्मूल्याङ्कन हुनुपर्छ भनेर राखेका छौँ र यसको पुनर्मूल्याङ्कन गरिन्छ र प्रभावकारी बनाइन्छ।
हस् मन्त्रीज्यू, व्यस्त समयका बावजुद पनि यो संवाद गर्ने अवसर प्राप्त भयो, त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको पहिलो श्रृङ्खला कृषकसँग कृषि मन्त्री कार्यक्रममा हामीले किसानका समस्याहरू के के छन्, सरकारले आगामी वर्ष किसानहरूलाई कस्ता खालका सहुलियत कार्यक्रम अगाडि बढाउन खोजेको छ र कृषि तथा पशुपन्छी विकास मन्त्रीज्यूले किसानको अधिकतम लाभलाई हेरेर के के कार्यक्रम गरिरहनु भएको छ, यिनै विषयको सेरोफेरोमा आजको संवाद केन्द्रित थियो। आजको संवाद श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि स्क्रिनमा देखिएको इमेल र फोनमा प्रतिक्रिया दिन सक्नुहुन्छ। कृषकसँग कृषि मन्त्री टेलिभिजन संवाद हामीले सातवटै प्रदेशमा पुगेर आठौँ श्रृङ्खलासम्म तयार पार्नेछौँ। अर्को हप्ता कुनै नयाँ विषयका साथ तपाईँको प्रदेशमा, क्षेत्रमा, जिल्लामा आउने बाचा गर्दै आजको पहिलो श्रृङ्खलाबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको यो साता शुभ रहोस्। नमस्कार।